हात चाहिँ मजाले हे, हात हल्लाउ है हल्लाउ देखिने गरी। त यहाँनिर कोइलाको पनि आवश्यकता परेन, दाउराले पुगिहाल्यो। माथिपट्टि यसरी उम्बिन्छ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ यस्तो खतरा A1 हुनेवाला छ। कारण के हो भन्दाखेरि यो बोसे सुँगुरको साप्लो पोल्दैछौँ। साप्लोको सानो सानो पिस बनाइसकेका छौँ। आज यो खानको लागि चाहिँ हामी 3-4 जना छौँ है। तपाईँ पनि यहाँ आउनु न है त। अनि हाम्रो क्यामराम्यान त्यहाँ हुन्छ, क्यामराम्यान पनि म एकछिन देखाउँछु। हामी दुई भाइले चाहिँ यहाँ तयार गर्दैछौँ। यहाँ आगो तयार भइसक्यो। अनि यो साप्लोलाई पोलेर खानको लागि विशेष गरी यो ढुङ्गा, यो ढुङ्गामा पोलिसकेपछि यस्तो दामी हुन्छ। यहाँनिर चाहिँ यसको फाइदा भनेको धुवाँ सुवाँ नगनाउने अनि मासु कालो नहुने, भुटेको जस्तो तर अर्ग्यानिक यस्तो दामी हुन्छ, A1 हुन्छ है। अनि यो चाहिँ मार्बल हो, विशेष गरी ढुङ्गा पनि हुन्छ। तर यसले चाहिँ धेरै ततायो भने यो चाहिँ पड्केर जान्छ। त्यही भएर यो अलिअलि तातिने बित्तिकै यसरी हाल्नुपर्छ है। ल हेर्नुहोस् है, यसरी राख्नुपर्छ। यसरी राखिसकेपछि चाहिँ A1 हुन्छ है। ल अब म लाउँदैछु, हेर्नुहोस् यसको सिस्टम होइन, अलिकति छ हाम्रो दाउरा तल। यसलाई चाहिँ ढुङ्गामा पोल्दाको फाइदा चाहिँ के हो भन्दाखेरि यो कोइला चाहिँदैन, कोइला सोइला चाहिँदैन। दाउरा भाटा साटा लारल भटुङ टुङ गर्दा पनि मिलिहाल्छ। लाउन पोल्न चाहिँ अप्ठ्यारो भयो, यसरी पोल्दा पनि हुन्छ के, पोल्न त सजिलो छ नि हो। ल हेर्नुहोस् त, गजबको छैन त मासु पोल्ने तरिका। तपाईँले पनि यो तरिका थाहा छैन भनेदेखि मार्बलमा चट्ट पोल्न सक्नुहुन्छ है। यसरी बनाउने हो। अलिअलि बलिसकेपछि यसको बोसो झर्छ, त्यो बोसोले नै पुरा आगो बल्छ। ल कस्तो छ, गजबको छैन त, एकदमै गजबको छ। अब एकछिन यसलाई यहीँबाट निकालेर ला झटपला चाहिँ नै झऱ्यो।
के हुँदैन।
झन्डै झऱ्यो।
यसले चाहिँ यहाँ पाक्दै गर्छ, यसरी खान पनि मिल्छ कि, यसरी गम गम खान पनि मिल्छ है। काइदाको छ यो आइडिया छ। तपाईँलाई पनि यो आइडिया थाहा छैन भनेदेखि तपाईँले पनि यो आइडिया अपनाउनुहोस्। जिन्दगीमा कहिले तपाईँ पनि सोगीसेउका पुगेर सुँगुरको मासु पोलेर खानको लागि दुःख पर्दैन है, दुःख हुँदैन। यो चाहिँ एकदमै सजिलो। त्यो कोइलामा पोल्यो भने मासु एकातिर के अरे कालो, एकातिर झलाएको हुन्छ, खतमै हुन्छ। यसले भने चाहिँ एकदम दामी हुन्छ। अब एकछिन पाकेपछि कसरी खाने त्यो पनि म देखाउँछु, हेर्दै जानुहोस् है त। लु भयो। सुँगुरको के दामी छ हेर्नु त लु। आमा, यस्तो खाएपछि ज्यान बन्दैन त, नबने त कुरै छैन नि। मार्बलमा चट्ट पिस पिस बनाएको अनि तलबाट चाहिँ आगो यसरी लगाएको। अब हेर्नुहोस् त, यहाँनिर कोइलाको पनि आवश्यकता परेन, दाउराले पुगिहाल्यो। माथिपट्टि यसरी उम्बिन्छ। ल तपाईँलाई पनि आइडिया छैन भने यो चाहिँ तपाईँको निम्ति नयाँ आइडिया। यसरी बनाउनुहोस्, यसरी खानुहोस्, जिन्दगीमा दुःख कहिले पनि पाइँदैन है। सुँगुरको बोसो खाने, सुँगुरको मासु खाने तरिका चाहिँ यो काइदाको छ। लु आइडिया पनि दिएँ मैले।
हजुर।
अन्धकारमा अलिअलि डढेछ, तर खानुलाई एकदमै लायकको बनेको छ र रातो बनेको छ भने त।
हजुर।
अब खानुपर्छ। अचार सबै कुरा बनिसकेको छ। अब दालसँग पनि खाने हो, यहाँ दाल पनि छ, त्यसले मात्रै हुँदैन, अचार हो त्यो। ल हेर्नुहोस् है, यसको स्वाद चाहिँ कस्तो छ। अब एकछिन चाखेपछि म भनि नै हाल्नेछु है त।
खाएर चाहिँ।
ल हेर्नुहोस् है, काइदाको छ। लु भयो है, अब खाना सुरु हुनेवाला छ। अनि यता हाम्रो सरले चाहिँ खाइसक्नुभयो, कस्तो रहेछ स्वाद?
एकदम यति राम्रो छ कि पोलाइमा पनि राम्रो, आगोले पोलेको हो, ढुङ्गामा पोलेर। तपाईँहरू पनि खानुहुन्छ भने चाहिँ यसरी पोलेर खानुहोस् है, मिठो छ है।
हेरि हेरि यो के छ हेर त।
खै त मिठो छ त। अनि यताको सरको सरजी लु त।
हजुर। ए मैले चाहिँ यो साग अब पहिलोचोटि त के भन्नु, दोस्रोचोटि होला।
नाट्यो यार।
है
त्यो खाने तरिका त्यसरी होइन, सागसँग
यहाँ हालेर खाने हो।
पोका पार्ने हो।
यस्तो गरेर यस्तो गरी।
ए यस्तो रहेछ है यो खाने तरिका चाहिँ।
हो त्यसरी खाने हो।
यो यहाँ यो बङ्गुरको मासुले चट्ट राखेर।
खाने त्यसरी हो। अनि छोरी घाँस खाँदैछ मेरो छोरीले पनि। हो खाने तरिका हो। अब म पनि खान्छु है त। अब एउटा वान पिस चाख्नु पऱ्यो सानो होइन। लु कस्तो छ त? टेस्ट मात्रै गरेको है। ल दामी छ है आजको खाना हाम्रो।
ए खानु।
ल है हामी चाहिँ ठ्याक्कै अब शान्तिवन आएका छौँ। शान्तिवनको गेटमा आइपुगेका छौँ। अब शान्ति गेट चाहिँ प्रवेश गरायौँ है। शान्ति गेट निस्किने बाटो चाहिँ यस्तो रहेछ। यो गेट चाहिँ अझै खुला रहेछ, अरू बेला चाहिँ बन्द होला जस्तो छ। अब यहाँदेखि माथितिर के रहेछ कसो रहेछ सबै कुरा देखाउनको लागि चाहिँ म अब तयारी छु। यो मुनितिर चाहिँ अब के के भन्छन्, कुन कुन ठाउँ हो। ल
होइन मोटो मान्छे गएर छ नि त यहाँ।
ल शान्तिवन छिर्ने यहाँ सबैहरू, ए यता हेर्नु है सबैले, हात उचालौँ, हात चाहिँ मजाले हे, हात हल्लाउँ है हल्लाउँ देखिने गरी। अनि पैसा लाग्छ कि लाग्दैन रे यता?
लाग्दैन लाग्दैन।
1 रुपियाँ गेट छ त अनि।
जो छिटो पुग्छ त्यसलाई 10 रुपियाँ मेरो तर्फबाट।
आमा म साह्रै धेरै रहेछ हो।
हिँड्नु दाइ तपाईँ पहिला।
उकालो भने चाहिँ एकदमै कैदाको रहेछ।
राम्रो छ क्या, धेरै पनि छैन।
हामीलाई ल्याउने ठाउँ चाहिँ ल्याउने चाहिँ हाम्रो शान्ति बहिनी है।
शान्ति रे शान्ति वनमा ल्यायो। ल हिँड्नु दाइ, मलाई धेरै म आइसकेको हो कि पहिला।
तपाईँले देख्नुभएको थियो पहिला हो।
अनि फेरि आज मौसम पनि राम्रो भएर के।
ल शान्तिवन जानको लागि उकालो चाहिँ अशान्ति खालको रहेछ, अशान्ति मचाउने खालको रहेछ। ज्योति ठिक छ नि है, कस्तो राम्रो मुस्कान हो।
हजुर, स्वागत छ हजुरलाई शान्तिवनमा ज्योति।
ल उकालो चाहिँ हेर्नुपर्छ, उकालो चाहिँ यस्तो गजबको छ कि यस्तो दामीको छ, यसको वर्णन गरेर यसको के उनै छैन क्या।
के छ गजब है? ए हावा गफाडी गफाडी हावा के गजब छ है हावा।
हावा है, यो उकालो हो हावा होइन। अनि यो केटो साह्रै बेमानी छ, अब कहिलेकाहीँ त गोद्नु जस्तो लाग्छ, अब के गर्नु, आफ्नै साथी हो, गोद्नु पनि नमिल्ने। अनुहार चाहिँ साथीको फेरि त्यस्तै खालको छ। ल सास बढेर फोक्सो फुलेर बल्ल बल्ल आइपुग्यो यो माथि शान्तिवनको यो ठाउँमा।
सिधा हो बाटो।
अनि हाम्रो बिमली विमल ठिक छ,
धेरै गाह्रो भयो
अनुहार त निकै खुसी देखिन्छ त हौ। तल जोर बहिनी पनि निकै रमाउँदै आउँदैछन्। ल है यहाँ माथि आइसकेपछि यस्तो रहेछ, अरू के रहेन रहेछ हौ, के देख्यौ?
डाँडा होला
ल अनि यहाँ चाहिँ के रहेछ हौ खै, कुदेर कुदेर बल्ल आइपुग्यो।
यहाँ बस्ने ठाउँ पनि हो त है, बस्ने ठाउँ छ।
भेन्टेहरू आएर भिक्षुहरू आएर
ए
भेन्टियाएर बस्ने रे।
भिक्षुहरू हुन्छ नि, भिक्षु भन्नु थाहा
ए भिक्षु, ए हामीलाई चाहिँ पाएन।
ए थाहा छैन क्या भेट्नु
त्यो त बाबुसँग सल्लाह गर्नुपर्छ।
ए तपाईँ चाहिँ यहाँको, तपाईँको चाहिँ यहाँको गोठालो? ए के भन्छ त, हेरचाह गर्ने गोठालो त होइन।
गोठालो दाइ के अरे ऊ गोठालो के भन्छ तपाईँले गोठालो भन्नु त डाइरेक्ट होइन, यसो रेख्दै गर्ने दाइ भन्नु नि गोठालो एकैचोटि रिस उठ्छ नि मान्छेलाई।
त्यहाँको गोठालो
अनि अलिक शब्द भएन है,
कति खुसी हुनुहुन्छ है तपाईँ?
ए
अनि यहाँ मान्छे अरू बेला कतिको आउँछन्?
आउँछ टाइम टाइममा, शनिबार धेरै आउँछ।
आउँछन् है टाइम टाइममा। शनिबार चाहिँ आएर यहाँ पूजा गर्ने मात्रै हो कि
यसो घुम्ने बस्ने,
यहाँदेखि माथि जाने ठाउँ छैन?
यहाँबाट छैन तल
छ सिधै डोरी लाउनु पर्छ माथि पुग्छ,
जोडो
उसले सबै कुरा जान्छ है।
माथि जाने ठाउँ छैन भने सिधै जाने नि उहाँ डोरी लाउने उयोमा
उहाँले रड लायो होला है, पठाइदिनु।
पठाइदिउँ डोरी ल्याउनु त, डोरीबाट जाने माथि त्यो रुखबाट डोरी झुन्डाएर पठाइदिउँ न त।
सोध्दा माथि जाने ठाउँ